नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को एपिसोडमा। यो एक्सर्साइज 2.2.2 हो, जुन चाहिँ यो number system on different bases भन्ने पाठबाट रहेको छ म्याथमेटिक्सको। 2.2 को अब क्रिएटिभ सेक्सनको मात्रै कुरा गर्दाखेरि अब यहाँनिर के के छ भन्दाखेरि त धेरै महत्त्वपूर्ण कुराहरू पनि छन् यहाँनिर। त्यसैले हामी यहाँ पहिलो फर्स्ट टाइम त्यो डिस्कस गर्न चाहन्छौँ। र त्यो के भनेको छ भन्दाखेरि त बाइनरीमा छ भने क्वाइनरीमा लाने, binary to quinary, binary to quinary, quinary to binary। अब यो बाइनरीमा छ, यसलाई क्वाइनरीमा लानु पर्यो, यो क्वाइनरीमा छ, यसलाई बाइनरीमा लानु पर्यो। अब कसरी लाने भन्दाखेरि त हामीले त बाइनरीको उयोमा लान सिकेको थियौँ डेसिमलमा। अब बाइनरीलाई क्वाइनरीमा कसरी लाने त भन्ने एउटा क्वेसन होला। अब कसरी लाने भन्दाखेरि त सुरुमा गरौँ। अब क्वाइनरी भनेको के हो रहेछ? 5, यहाँ मुनि 5 भएकोलाई क्वाइनरी भन्दो रहेछ, अनि यहाँ मुनि 2 भएकोलाई के भन्छ त? बाइनरी भन्छ। हामीलाई थाहा नै भएको कुरा हो। अब यो 2 मतलब के हो? हरेकलाई 2 ले इन्टु गरेर अनि जोड्यो भने अनि पावर थप्दै थप्दै लगायो भने पछाडिबाट पावर थप्दै थप्दै लगायो भने त्यो डेसिमल नम्बर सिस्टम बनाउन सकिन्छ। अनि यसलाई चाहिँ एक्सपान्ड गर्दाखेरि 5 ले इन्टु गरेर पावर यताबाट थप्दै थप्दै जानुपर्छ। र यति नै डिफ्रेन्स हो क्वाइनरी र बाइनरीमा। ल अब बाइनरी, यो बाइनरी नम्बरलाई क्वाइनरी नम्बरमा लगाउँ है। ल here 100 यहाँ के आयो? 1 1 1 1 0 1 1 को मुनि 2 9। सुरुमा अब हामीलाई कुनै त्यस्तो प्रोसेस निक्लेको छ होला, तर हाम्रो बुकमा मेन्सन गरिएको छैन जुनले चाहिँ बाइनरीलाई डाइरेक्टली क्वाइनरीमा लान सकियोस्। तर बाइनरीलाई हामीले डेसिमलमा लगेर, बाइनरीलाई डेसिमलमा लगेर डेसिमललाई क्वाइनरीमा लान सक्छौँ। अनि यहाँ पनि क्वाइनरीलाई, यहाँको क्वाइनरी नम्बरलाई डेसिमलमा लगेर यहाँ बाइनरीमा लान सक्छौँ। यसरी नै यसलाई सुरुमा डेसिमलमा लगेर मात्रै अरूमा ट्रान्सलेट गर्नु भनेको लग्न सकिने खालके स्टेप्सहरू मात्रै मेन्सन गरेको हुनाले यसलाई हामीले केमा लानु पर्छ? सुरुमा डेसिमलमा लानु पऱ्यो। अब यसलाई डेसिमलमा लगाउँ है सुरुमा 1 1 के अरे सुरुमा हियर लेखेपछि यो राइट टिकहरू चाहिँ टिक मार्कहरू चाहिँ नदिनु होला तपाईँहरू। सुरुमा नाउ लेखेर के गर्ने भन्दाखेरि त first of all converting the given quinary NUM A quinary होइन, हामीले बाइनरी नम्बर दिएको हुनाले गर्दाखेरि बाइनरी लेख्नु परेको, मैले क्वाइनरी लेखेको छु, यो बाइनरी हो। तर binary NUMBER number into decimal number लेख्ने, टिक कमा दिने। यति गरेर कमा दिइसकेपछि अब के गर्न मिल्छ त भन्दाखेरि हामीले 1 1 0 1 1 मुनि 2 equal to 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2। यहाँ मुनि अब यहाँदेखि 0 1 2 3 4 16 plus 8 plus 0 plus 2 plus 1 equal to 16 plus 8, 16 plus 8 plus 3, 16 plus 8 plus 3 equals to 27। 27 भयो यसको डेसिमल नम्बर सिस्टम डेसिमलमा। अब त यसलाई तर हामीले यसलाई डेसिमलमा लग्ने होइन, हामीले यसलाई क्वाइनरीमा लग्ने भनेपछि त 27 को क्वाइनरीमा जे निक्लिन्छ त्यही नै हो हाम्रो यसको एन्सर। अब त्यसले निकाल्नु पर्यो हामीले क्वाइनरी डेसिमल क्वाइनरी। अब कसको क्वाइनरी निकाल्नु पर्यो भन्दाखेरि अगेन अब म यो जुन चाहिँ यहाँ गर्न चाहन्छु, सिधै मैले यो यहाँनिर गर्न चाहेँ AGAIN again, again गरेर अब सबै कुरा गर्न सकिन्छ हामीले। Again converting the decimal NUMB number into quinary number लेख्ने, यहाँ क्वाइनरी नम्बर लेख्ने। त्यस पछाडि कसरी गर्ने त भन्दाखेरि त यहाँ के लागेछ, अब कमा दिएपछि थाहा भएकै कुरा हामीलाई। अब हामीले डेसिमललाई बाइनरीमा लाँदाखेरि 2ले फ्याक्टराइज गर्नु पर्थ्यो, तर क्वाइनरीमा लाँदाखेरि के गर्नु पऱ्यो, 5ले फ्याक्टराइज गर्नु पऱ्यो। किन भन्दाखेरि त क्वाइनरीको मुनि जहिले 5 हुन्छ, त्यसले 5ले नै डिभाइड गर्नुपर्छ क्वाइनरीमा लान। अब 2 7 5 5 जा 25, हामीलाई थाहा भएको कुरा हो। अब 5 5 जा 25 भनेपछि 30 त छैन नि त, यो 30 छैन। अब 5ले भन्दा कति कमलाई कति जान्छ, 25लाई जान्छ। मतलब अब कति रह्यो त भन्दाखेरि हाम्रो एक्स्ट्रा रह्यो 2 एक्स्ट्रा रह्यो, मतलब रिमाइन्डर 2 रह्यो। अस्तिको ट्रिक याद छ नि, ट्रिक नभनौँ त मेथड नै हो, यतापट्टिबाट रिमाइन्डर छोडिदिने यताबाट जो गर्ने। अब 5 1 जा 5 0 रह्यो, अनि 5 5 0 जा 5 0 जा 0 1 रह्यो। अन्तिममा जिरै पारेर छोड्नुपर्छ जे जुनमा पनि। त्यसैले 1 0 2 को मुनि 5 भयो एन्सर। देयरफोर 1 1 0 1 1 को मुनि 2 इक्वल टु 1 0 2 को मुनि 5। यसलाई हामीले यो बाइनरीलाई हामीले क्वाइनरीमा लग्यौँ, के को हेल्पले, डेसिमलको हेल्पले। यसरी नै यो पनि गर्न सकिन्छ, यो पनि त्यस्तै त हो। अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि त सुरुमा हामी इङ्क फेरौँ यहाँनिर। यहाँ यो यसमा पनि सेम प्रोसेस हो, प्रोसेस चाहिँ अब तर अब यहाँ यो चाहिँ क्वाइनरीमा छ, यसलाई चाहिँ बाइनरीमा लानुपर्ने हो। हियर अब के छ भन्दाखेरि 2 4 1 को मुनि 5 छ। Now first of all converting the given decimal, decimal नभनौँ, हामीलाई गिभन के छ त, क्वाइनरी नम्बर गिभन छ। Quinary, first of all converting the given quinary number NUMBR number लेख्नु, यहाँ नम्बर लेख्नु, अनि इन्टु के हो त decimal number DE decimal NUMBR number लेख्नु होला। मैले यहाँ यस्तो लेखिनँ, अहिले यहाँ धेरै समय जान्छ। नम्बर अनि कमा दिएँ अनि नाउ लेख्ने। अब फेरि इङ्क फेरौँ अनि नाउ लेखिसकेपछि हामीले अब यहाँ कन्भर्ट गर्न थाल्ने। कसरी कन्भर्ट गर्ने भन्दाखेरि त यसलाई चाहिँ 2 4, अब सुरुमा यो लेख्ने मिलेन, नाउ त यहाँ नै लेखिसकेको छौँ नि त हामीले, दुईचोटि नाउ लेखेर परेन। अब डाइरेक्ट के लेखिदिने भन्दाखेरि त 2 4 1 को मुनि 5 इक्वल टु के गर्ने भन्दाखेरि त इक्वल टु 2 इन्टु 5 गर्ने प्लस 4 इन्टु 5 गर्ने प्लस 1 इन्टु 5 गर्ने। बुझ्नु पनि हामी यहाँ के गर्दैछौँ, भन्दाखेरि त अब क्वाइनरीलाई चाहिँ अब बाइनरी भएको भए यहाँ 2 हुन्थ्यो अनि सबैलाई 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गर्नु पर्थ्यो। किनभने त्यहाँ 0 र 1 मात्रै हुन्थ्यो, दुईवटा मात्रै टाइपको नम्बर लेख्न मिल्छ। तर यहाँ चाहिँ 0देखि 4सम्म लेख्न मिल्छ, त्यसैले मतलब 5वटा नम्बर लेख्न मिल्छ। त्यसैले हामीले यसरी 5 5ले इन्टु गर्नु परेको। अब इन्टु 5 त्यहाँबाट यताबाट लाँदाखेरि के भयो, 0 1 2 भयो। अब 2 25 जा 100, 4 5 जा 20, 1 1 जा 1 इक्वल टु 121, 121। यसको डेसिमल नम्बरमा भयो 121 भयो यसको डेसिमल नम्बर। तर हामीलाई केमा लानुपर्ने, यो क्वाइनरी नम्बर छ, बाइनरीमा लानुपर्ने हामीले। भनेपछि again converting 121 into binary, converting 121 नलेखौँ न, कन्भर्टिङ डेसिमल नम्बर लेख्नु होला। मैले यसरी कोरकार पारेको मतलब कोरकार नलेख्नु होला, यस्तो कोरकार पार्नु नम्बर लेखिदिनु ल। Converting decimal number into binary NUMBER number अनि 121। अब कमा दिएपछि 2, यहाँ 2ले गर्ने हो, थाहा भएको कुरा हामीलाई। अब 2 6 जा 12, अनि अब हेर्नु, अब यहाँ अब यो पनि गर्ने पर्ने भएकोले गर्दाखेरि 2 0 जा भनेपछि 2 60 जा 120, 2 60 जा 120, ह्यान्ड क्यारी कति रह्यो 1, भनेपछि भनेको रिमाइन्डर 1 रह्यो, रिमाइन्डर हामीले यहाँ लेख्यौँ। अब 2 30 जा 60 रिमाइन्डर 0, 2 15 जा 30 रिमाइन्डर 0, 2 7 जा 14 रिमाइन्डर 1, 2 3 जा 6 रिमाइन्डर 1। अनि यहाँ अझै लेख्नु भन्दाखेरि 2 1 जा 2 रिमाइन्डर 1 भनेपछि अझै हुन्छ यहाँ। अब यो यसरी डाइरेक्ट यसरी गरौँ न, यहाँ एरो लगाउँ होइन। अनि यो 2 भयो, अब यहाँ 1 मात्रै छ नि त, अनि 2 1 जा 0 भनेपछि यहाँ 1 भयो, भनेपछि यहाँबाट अप्पर लाँदै गरौँ भनेपछि यहाँ के भयो 1 अनि तिनवटा 1 1 1 1 भनेपछि 1 तिनवटा 1 अनि 0 0 1 को मुनि 2 भयो 121। यसरी गर्न सकिन्छ, यो कन्भर्ट गर्न सकिन्छ यसरी। भनेपछि हामीले अब यो बाइनरीलाई क्वाइनरी टु बाइनरी लान पनि आयो, बाइनरी टु क्वाइनरी लान पनि आयो। भनेपछि अब 7 नम्बरतिर अगाडि बढौँ। 7 नम्बरको एमा निकै नै सजिलो टाइपको क्वेसन सोधिएको छ। यहाँ के भनेको छ भन्दाखेरि त 955 चाहिँ डेसिमल नम्बर सिस्टम हो अरे, डेसिमल नम्बर हो अरे। अब जुम गरेर देखाउन अलिक जुम भइदियो चाहिँ हुन्छ क्या आफैमा। 955 चाहिँ डेसिमल नम्बर हो अरे। अनि यसलाई चाहिँ यो डेसिमल नम्बरलाई चाहिँ हामीले क्वाइनरी नम्बरमा र बाइनरी नम्बरमा लानु पर्यो अरे भन्दाखेरि कसरी लाने त बाइनरी र क्वाइनरीमा भन्दाखेरि हामीले जानिहाल्यौँ। अब यो डेसिमललाई क्वाइनरीमा लानु पर्यो भने 5ले फ्याक्टराइज गर्ने, अनि बाइनरीमा लानु पर्यो भने कतिले फ्याक्टराइज गर्ने त 2ले फ्याक्टराइज गर्ने। त्यही पनि यसको एकचोटि चेक गरिदिउँ न त। अब यो म पुरै प्रोसेस गर्दिनँ। प्रोसेस गर्दाखेरि के गर्नु भन्दाखेरि त सुरुमा नाउँ लेखेर अनि त्यसरी नै कन्भर्टिङ गरेर अनि therefore 995 equal to 995 equal to यो समथिङ डट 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 अनि मुनि 2 होइन। अनि फेरि अर्को पनि therefore 995 equal to dot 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 मुनि 5 यसरी निकाल्न सकिन्छ होइन। अब यसरी नै प्रोसेस निकालेर यो अघिको जसरी पाराले जस्तो यो डेसिमल नम्बर सिस्टम, जस्तो डेसिमल नम्बरलाई हामीले यहाँ यसरी गऱ्यौँ, क्वाइनरीमा लग्यौँ। अनि यसरी हामीले डेसिमल नम्बर सिस्टमलाई हामीले यसरी बाइनरीमा लग्यौँ। बाइनरीमा लगेका छौँ यहाँनिर हामीले यसरी गर्न सकिन्छ। अनि यहाँ पनि 7 नम्बरको 7को यता त्यतिकै क्लियर भइहाल्यो। अब 7को बीमा जाउँ। 7को हामी केमा जाँदैछौँ त अब 7को नम्बर बीमा। अब 7को नम्बर बीमा चाहिँ के भनेको छ त भन्दाखेरि which one is greater between के भनेको छ भन्दाखेरि त 1 1 1 1 0 1 1 को मुनि 2 एन्ड 143 को मुनि 5। अब यो चाहिँ 7को ए भयो। यसमा यो धेरै छ कि यो धेरै छ भन्नु खोजेको, यिनीहरूको डिफ्रेन्स अनि कुन धेरै छ त पत्ता लगाउने, अनि यिनीहरूको बिचमा डिफ्रेन्स चाहिँ कति छ त त्यो पनि पत्ता लगाउने। केमा पत्ता लगाउने? डेसिमलमा, डेसिमल नम्बर सिस्टममा पत्ता लगाउने। अब यो पनि हामी सकिहाल्छौँ किनभने यही त गर्ने हो। ल खुरु खुरु गरौँ ल। अब 1 1 1 1 0 1 1 2 प्रोसेस वाइज मैले अहिले जान चाहिनँ। अब प्रोसेस तपाईँहरूलाई म बुझाइदिइहाल्छु नि, लेखिसकेर प्रोसेस कसरी गर्ने म फेरेर भनिदिन्छु। 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 0 1 2 3 4 5 6 2 to the power 6 equal to 64, 2 to the power 5 equal to 32, 2 to the power 4 equal to 16, 2 to the power 3 equal to 8, अनि जिरोसँग जे इन्टु गऱ्यो भने जिरो हो, अनि यहाँ 2 प्लस 1 भनेपछि 64 plus 32 plus 16 plus 8 plus 0 plus 2 plus plus 1 equal to 123 भयो नि। अब यहाँनिर यो निकालौँ, अब यो निकालौँ किनभने एउटैले मात्रै त हुँदैन यो एन्सर। अब भर्सक इङ्क फेरेर गरौँ, छुट्टा छुट्टै टाइपको छ। 143 को मुनि 5 equal to 1 into 5 plus 4 into 5 plus 3 into 5 0 1 2 भनेपछि 25 plus 20 plus 3, 25 20 plus 25 भनेको 45 plus 3, 45 plus 3 equal to 48 भयो। भनेपछि थाहा भइहाल्यो। अब के गर्ने भन्दाखेरि चाहिँ यो 7को बीको पुरै क्वेसन सार्ने, पुरै क्वेसन सार्ने, त्यस पछाडि here लेख्ने, here the given numbers are यो लेख्ने, अनि यो लेख्ने, अनि नाउ लेख्ने, नाउ लेख्ने, अनि यो लेख्ने, यो लेखेर यो फाइन्ड गर्ने भयो नि। अब यहाँ अगेन लेख्ने, अगेन लेखेर यो फाइन्ड गर्ने भयो। अब हामीलाई थाहा भयो यो ठुलो रहेछ भनेर, योभन्दा यो ठुलो रहेछ योभन्दा भनेर हामीलाई थाहा भयो नि त यो कुरा त। अब सिधै गरिदिने, के गर्ने भन्दाखेरि त यो ठुलो छ योभन्दा भनिदिने। अब दियर फोर हामीलाई एन्सर थाहा पाइसकेपछि 1 1 1 1 0 1 1 को मुनि 2 is GREATER greater than 143 को मुनि 5। Therefore there DIFFERENC difference in decimal NUMBER number is, अब यहाँ 48 minus 123, 123 minus 48 गर्नुपर्छ, त्यो भनेको 75 आइहाल्छ। And their difference is 75 भयो। अब यसको एन्सर सेभेनको बीको यसरी गर्ने। अब सेभेनको सीमा के छ भन्दाखेरि त यहाँ पनि त्यस्तै छ, which one is greater भनेर छ। अनि एटमा चाहिँ के छ भन्दाखेरि त एटको यहाँ पल्टाउनु मिल्छ कि बा, यहाँ पनि अलिकति सेतो देखिएको रहेछ, ठाउँ छ जे होस् र एक्सप्लेनेसन गर्ने, अर्को पेपर झिकेर्नु पर्दैन। Three students Ramaila, Saswant and Arabi who were asked to convert yati into binary number. Ramaila got the answer yati, Saswant yati, and who got the correct answer find by calculation. तीनजना विद्यार्थी थिए अरे, एउटाको नाम रमाइला हुन्थ्यो, अब यसमा नहुने नै भएपछि अर्कै पेपर लिएर आउँ। हुन चाहिँ 8 नम्बरको क्वेसन हो, मैले बिर्सेर 3 लेखेको छु, तर अब यसलाई 8 बनाइदिउँ न त, 8 भइहाल्यो नि। तीनजना स्टुडेन्ट थिए अरे, तीनजना स्टुडेन्टलाई क्वेसन दियो अरे। अब त्यो क्वेसन पाएको एउटा स्टुडेन्टको नाम हो रामिला, के हो यो रमिला, ए रमिला रहेछ, रमिला, रमिला, ससवन्त अनि अर्को अरबी। अब यिनीहरूलाई सरले एउटा क्वेसन दिनुभयो अरे। अब यिनीहरूलाई के दिनुभयो अरे भन्दाखेरि त वान ए वान होइन, वान होइन, 221 को मुनि 5, मतलब यो जुन यो डलर होइन नि, फेरि डलरमा सोच्नु नजाऊ होइन यो डलर त्यतिकै यो के भएको हो, यसलाई बुट्टा जस्तो पारिदिउँ न। मुनि 5 को डेसिमल नम्बर सिस्टममा निकाल्नु पर्ने हो भनेपछि 2 into 5 plus 2 into 5 plus 1 into 5लाई हामीले अब यताबाट पावर थप्दै थप्दै ल्याउनु पर्यो। अब पावर कतिवटा थप्दै ल्याइन्छ भन्दाखेरि त जिरोबाट थप्दै ल्याइन्छ, त्यसैले 0 1 2 equal to 2 into 25 equal to 50, 50 plus 2 into 2 5 जा इक्वल टु 2 5 जा 10 plus 1 1 जा 1 इक्वल टु 61, 61 भयो यसको बाइनरी। भनेपछि के भयो, कसले करेक्ट ल्याएछ, कसले एन्सर ठिक ल्याएछ, र के रमिलाले ल्यायो कि के हो, ससवन्तले ल्यायो अथवा ल्यायो कि अरबीले ल्यायो कि ल्यायो। अब यो चाहिँ भयो यसको एन्सर। अब यसलाई हामी लगाउँ बाइनरीमा। बाइनरीमा लाने तरिका पनि हामीलाई थाहा छँदैछ। सुरुमा 61लाई ल्याउँ, 61। अब यो पनि now here गरेर गर्नु होला। 61। यदि यसको प्री प्रोसेस सहित चाहिएमा मलाई मेलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म त्यहाँ मेलमै पठाइदिनेछु। यो अहिले यो भिडियोमा त्यो खासै पर्दैन जस्तो लाग्छ, यो डाइरेक्ट गरिदिएको मैले, बुझाउन मात्रै हो नि त यहाँ। अनि 2 30 जा 60, यहाँ 1 रह्यो, 2 15 जा 30, यहाँ 0 रह्यो, 2, यो 15 हो यस होइन, 2 7 जा 15, यहाँ 1 रह्यो, 2 3 जा 6, यहाँ 1 रह्यो, 2 1 जा 2, यहाँ 1 रह्यो, 2 0 जा 2, यहाँ 1 रह्यो, अनि उल्टो रह्यो। उल्टो भयो भनेपछि त 1 1 1 1 0 1 को मुनि 2 आयो। भनेपछि एन्सर कसले राइट निकालेको छ भन्दाखेरि त ससवन्तले। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि त सुरुमा क्वेसन सबै सार्नु पर्यो। म गर्ने तरिकै बुझाइदिन्छु ल। क्वेसन सबै सार्नु पर्यो, 8 नम्बरको क्वेसन सबै सार्नु पर्यो। अनि के लेख्नु पर्यो भन्दाखेरि त अब the given quinary number is यति भनेर लेख्नु पर्यो। अनि अब the answer got by Ramila is यति, the answer got by Ramila equal to यति, the answer got by Saswant equal to यति, the answer got by Arabi equal to यति भनेर लेख्नु पर्यो होइन। Now checking them by the calculation गर्नु पर्यो। अनि योलाई यो इक्वल टु योलाई यो निकाल्नु पर्यो। अनि अगेन अब यो गर, अनि त्यहाँ चेकिङ गरेपछि नाउ गरेपछि यहाँदेखि यहाँसम्म निकाल्दा भयो। अनि फेरि यहाँ यति निकालेपछि पनि हुँदैन, फेरि अगेन लेखेर यो डिटो सार्दा पनि भयो, अगेन लेखेर यो पुरै प्रोसेस सार्दा पनि भयो होइन। अनि त्यस पछाडि इक्वल टु यहाँसम्म निकालो। त्यस पछाडि के भन्दा त therefore the answer of Saswant is correct भनेर लेखिदियो। अनि द अथवा यसो भनौँ, यसो भन्दा पनि भयो, Saswant got the correct answer भन्दा पनि भयो। अब आजको 2.2 यतिमै भयो र अब अर्कोमा भेटौँला।